करोड पैसा खाइदिएको छ भने के म एमाले काङ्ग्रेस माओवादीको झोले भएर हिँड्छु होला त?
हो, हिँडिराखेकै छ अहिले। अहिले त्यही म भन्छु नि, यति हामी अन्धभक्त छ नेपालीहरू, यति बेकुप र गधै छ कि आफ्नै आमालाई आएर पार्टीका शीर्ष नेताहरूले बलात्कार गरो भने पनि रमाउँछ, हाँस्छ, त्यस्ता छन्।
केही प्रतिकार गर्दिनँ, छातीमा हात राखेर भन्नु है, छातीमा हात राखेर भन्नु।
सुन्नु, केही प्रतिकार गर्दैन अहिले। कोही म छातीमा होइन टाउकोमा राखेर भन्छु, अहिले धरानमा 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन्, तर बोल्न सकेका छैनन्। किन भन्दाखेरि त सबै अलिकति टाठा बाठा भनाउँदा जति एमाले काङ्ग्रेस माओवादीको सदस्य लिएर बसेका छन्, भ्रम छरेका छन्।
सर, तपाईँलाई म बिचमा फेरि प्रश्न दोहोऱ्याउन चाहन्छु, आमा भनेको त सबैभन्दा पवित्र, तपाईँले सरी चाहिँ भन्नुपर्छ होला।
हो हो,
आमालाई पार्टीको शीर्ष नेताले बलात्कार गर्दा कता छोराले हेरिरहेको छ?
हेर्छ। अब सुन्नुहोस्, यहाँबाट के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अस्ति नै पहिले हामीले चुनावमा उपनिर्वाचनमा चुनावमा जाँदै गर्दाखेरि हेर्नुहोस्, यी भ्रष्ट पार्टीको कारणले गर्दा आज हाम्रो छोराछोरीको भविष्य बिग्रो। हामीले त यिनीहरूलाई भोट दिने पऱ्यो भने त हामीले त हाम्रो बुढी औँलाको औँला काटेर फाल्दा पनि हुन्छ, किनभने हाम्रो छोराछोरीको भविष्य बिगार्यौँ भनेर भनेको कि एकजनाले के भन्नु, बिग्रोस् बरु मेरो औँला काटेर फाल्छु तर म त्यही पार्टीलाई भोट दिन्छु भन्नेहरू छन् के। राज्यले यति धेरै यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, गुन्डागर्दी, दादागिरी, हत्या, हिंसा यति धेरै गरिरहेको छ, तर राज्यले के हो भन्दाखेरि उनीहरूको संरक्षण गर्ने काम गरेको छ। त्यो कारणले राज्य नै हो म चाहिँ भन्छु। त्यो कारणले हामीमाथि जुन अन्याय, अत्याचार दमन गरेको छ, 100मा 1% चाहिँ हामीले बोलिराखेको छौँ। 100मा 1%,
100मा 1%।
100मा 1% चाहिँ हामीले बोलिरहेको छौँ। पार्टीले चाहिँ यसरी सिकाउँदैन। यी एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले चाहिँ आफ्नो नेता कार्यकर्तालाई चाहिँ के शिक्षा दिन्छ भन्दाखेरि जाति जाति जुझाउनु, जाति फुटाउनु, कसैले राम्रो काम गर्दैछ भने विरोध गर्नु, कसरी हुन्छ सिधा सादालाई भ्रम छरेर सक्नु भन्ने उनीहरूको नीति नै हो के। हजुर,
आशिका तामाङज्यूलाई चाहिँ अहिले अभद्र व्यवहारको मुद्दा लगाउने भनेर चाहिँ उहाँलाई अनुसन्धान गर्नुको लागि प्रहरीले गिरफ्तार गरिसक्नुभयो। कसरी हेरिराख्नु भएको छ यो कुरालाई तपाईँले?
यसलाई चाहिँ म के भन्छु भने हाम्रो देशमा धेरै नै व्यथिति विसङ्गति छ होइन। अब सम्बन्धित निकायहरूले निगरानी गर्दैन, कारबाही गर्दैन, झन् यता व्यथिति विसङ्गति फैलाउनेहरूलाई चाहिँ यी शासकहरूले झन् हौसला दिने काम गरिरहेको छ।
हेर्नु है सर यताबाट। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित पपुलर अभियन्ता राजेश सर। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। एकदम आरामै छ।
नेपालको एकदमै चर्चित सामाजिक अभियन्ता आशिका तामाङज्यूलाई चाहिँ अहिले अभद्र व्यवहारको मुद्दा लगाउने भनेर चाहिँ उहाँलाई अनुसन्धान गर्नुको लागि प्रहरीले गिरफ्तार गरिसक्नुभयो।
हजुर,
कसरी हेरिराख्नु भएको छ यो कुरालाई तपाईँले?
यसलाई चाहिँ म के भन्छु भने हाम्रो देशमा धेरै नै व्यथिति विसङ्गति छ होइन। अब सम्बन्धित निकायहरूले निगरानी गर्दैन, कारबाही गर्दैन, झन् यता व्यथिति विसङ्गति फैलाउनेहरूलाई चाहिँ यी शासकहरूले झन् हौसला दिने काम गरिरहेको छ। त्यो कारणले गर्दाखेरि जुन अहिले आशिका तामाङलाई जुन पक्राउ गरिएको छ, पक्राउ गरेर अभद्र व्यवहारमा पक्राउ गरिएको छ, हुन त यो सामान्य कुरा हो। र पनि म के भन्छु भने यो देशमा के कारणले त यस्तो अवस्था आउँदैछ भन्ने कुरा चाहिँ यी शासकहरूले बुझ्नुपर्छ, यी एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले बुझ्नुपर्छ। अनि मात्रै यो देशका मा जुन सभ्य समाजको निर्माण हुन्छ। नभए जबसम्म यीले शासकहरूले राज्यले दोषीहरूलाई कारबाही गर्दैन तबसम्म यस्तो भइ नै रहन्छ।
सर, तपाईँको विचारमा यो सामाजिक अभियन्ता आशिका तामाङ कस्तो व्यक्तित्व हो? उहाँले त अहिले भ्रष्टाचारको विरुद्धमा बुलन्द आवाज उठाउँदै हुनुहुन्छ।
उहाँले गरिराख्नु भएको कामहरू राम्रै छ। यो एउटा जुन शासकहरूले राज्यले, पार्टीका शीर्ष नेताहरूले, एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरूले गरेको एउटा व्यवहारको कारण यो देशलाई खोक्रो बनाएको, यो देशमा न्याय नपाएकाहरूको विरुद्धमा बोल्दै जाँदाखेरि, बोलिरहँदा जुन आशिका तामाङलाई पक्राउ गरियो, आशिका तामाङ एउटा जुन यी शासकहरूको व्यवहारलाई देखेर आक्रोशित भएको कारणले गर्दा, आक्रोश त सबैलाई छ, तर आशिका तामाङले चाहिँ एउटा ग्राउन्डमै गएर एउटा जुन मिडियाको अगाडि नै उहाँले त्यो काम गरेको हुनाले उहाँलाई चाहिँ अभद्रमा पक्राउ गरिएको रहेछ र उहाँलाई राज्यले छिटै छोड्नुपर्छ र आशिका तामाङलाई सम्मान गर्नुपर्छ र यी भ्रष्टहरूको लाई चाहिँ अब कारबाही गर्नुपर्छ भनेर म भन्छु।
सर, अभियन्ता भए पनि संविधानभन्दा माथि त कोही पनि छैन होला नि त।
छैन अघि
जताभावी अभद्र हुन्छ नि, अब सभ्य भाषामा बोल्नु पर्यो होला नि त। जताभावी हुन्छ नि, अब समाजलाई भड्काउने कुरामा त बोलेर मिल्दैन होला नि त, होइन?
हो, सही कुरो भन्ने यी समाजलाई। तर यो अवस्था कसले लियो भन्दाखेरि राज्यले लिएको हो नि त। एउटा उदाहरणको लागि मैले भर्खर मात्रै एकजना पीडितलाई आज मैले चक्करघटीमा लगेर गएँ, जसको जुन भाइहरू चाहिँ लागु औषधमा पक्राउ परेको छ है, लागु औषधमा पक्राउ परेको छ, तर उहाँहरू चाहिँ निर्दोष समूहमा परेछन्। ठिक छ, अनुसन्धानको लागि पक्रेर लगो है, आज 50-60 दिन भइसक्यो, अझै पनि के हो भन्दाखेरि अदालतले छलफल गरेको छैन होइन। अब भने अब अदालतले फैसला गरेको छैन। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तै पक्रेर लगो, निर्दोष व्यक्तिहरूलाई पक्रो, ठिक छ लु अनुसन्धानको लागि पक्रो, तर उनीहरूको फैसला त छिटो हुनु पर्यो नि त, निर्दोष मान्छेहरू परेका छन् नि त।
हजुर,
अब हेर्नुहोस्, उसलाई त्यसरी राख्छ भने अब न्याय खोज्नु कहाँ जाने? यिनीहरूलाई गाली नगरेर, यिनीहरूको विरुद्धमा नबोलेर कसको विरुद्धमा बोल्नु त? यो राज्यको एउटा व्यवहारको कारण चाहिँ
तपाईँ पनि एउटा पपुलर अभियन्ता हुनुहुन्छ, भ्रष्टाचारको बारेमा बुलन्द आवाज उठाउनु भइरहेको छ। तपाईँहरूले राज्यलाई जे भने पनि हुन्छ होइन? तपाईँले भनेअनुसार
यस्तो होइन, राज्यलाई जे भने पनि हुँदैन। राज्यको विरुद्धमा हामीले सही र सत्य चाहिँ हामीले बोलिरहेका छौँ क्या। राज्यले यति धेरै यो देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, गुन्डागर्दी, दादागिरी, हत्या, हिंसा यति धेरै गरिरहेको छ, तर राज्यले के हो भन्दाखेरि उनीहरूको संरक्षण गर्ने काम गरेको छ। त्यो कारणले राज्य नै हो म चाहिँ भन्छु। त्यो कारणले हामीमाथि जुन अन्याय अत्याचार दमन गरेको छ, 100मा 1% चाहिँ हामीले बोलिराखेको छौँ। 100मा 1%,
100मा 1%।
100मा 1% चाहिँ हामीले बोलिरहेका छौँ।
सर, अब तपाईँलाई म यहाँ बिचमा जोड्न चाहन्छु। अहिले सुम्निमा पारुहाङको प्रतिमा लगायत श्रम संस्कृति पार्क लगायत कोका भाग 2मा अख्तियारमा उजुरी परेछ। मेयर हर्क साम्पाङज्यूले यति धेरै विकास गरेर धरान बजारको अहिले आकाश चुमेको छ भन्छ यहाँको बुद्धिजीवी लगायत मेयर साम्पाङलाई मन पराउने साथीहरू, तर पार्टीको साथीहरूले चाहिँ यत्रो धेरै विकास गरेको देख्दा देख्दा नि किन पटक पटक खेदो खनेर मुद्दै लाउँछ? के हो यो के हो यसको कारण?
यो कारण चाहिँ के हो भन्दाखेरि यो देश चलाउने भ्रष्ट फटा शासकहरू छन्, यो देशका हित नचाहने, यो देशका जनताहरूको देश र जनताको हित नचाहने एमाले, काङ्ग्रेस, माओवादी जस्ता पार्टीका शीर्ष नेताहरूले यो देश चलाइरहेका छन्। त्यो कारणले गर्दाखेरि राम्रो काम जसले गर्छ त्यसलाई भ्रम छरेर सक्ने, राम्रो काम जसले गर्छ त्यसलाई मुद्दा लगाएर विभिन्न दुःख पीडा समस्या दिने, त्यस्तो काम चाहिँ राज्यले गरिरहेका छन्। र के भन्नुपर्छ भने यो देशमा जनताहरूले अब के बुझ्नुपर्छ भने यो देशमा सुख शान्ति र समृद्धि चाहने हो भने, यो देशका जनताले चाहने हो भने अब यी भ्रष्ट फटा शासकहरूलाई चाहिँ जनताले भोट पनि दिनु हुँदैन, साथ पनि दिनु हुँदैन। म भनेर भन्छु।
कोही त तपाईँहरू जस्तो अभियन्ताले बुलन्द आवाज उठाउनु भएको। सुम्निया पारुहाङको प्रतिमा निर्माण त श्रमदानबाट हुँदैछ, राज्यको एक रुपियाँ पनि लगानी छैन।
अब
हिजो करोडौँ करोड लगानी गरेर पशुपतिहरू बनाएको छ, तपाईँहरूले अरूले कसैले मुद्दा लायो तपाईँहरू जस्तो मान्छेले?
हो छैन, हामी भने देश र जनताको हित चाहन्छौँ, विकास चाहन्छौँ, हामी त्यस्तो मुद्दा हाल्दैनौँ। यो मुद्दा हाल्ने भनेका पार्टीकै मान्छेहरूले गरेका हुन्, किनभने उनीहरू देश र जनताको हित चाहँदैन, नबनोस् भन्ने चाहन्छ होइन। यो एउटा सुम्निमा पारुहाङ भनेको राई जातिको मात्रै होइन, यो आस्थाको प्रतीक हो, सारा नेपाली जनताको आस्थाको प्रतीक हो भनेर हामीले मान्नुपर्छ। गौतम बुद्ध पनि त्यही हो, शिव पार्वती पनि त्यही हो है, सबै नेपालीको आस्थाको प्रतीक हो।
हजुर।
सबैको हामीले सम्मान गर्न सिक्नुपर्छ र सिकाउनुपर्छ। र यी पार्टीले चाहिँ यसरी सिकाउँदैन। यी एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले चाहिँ आफ्नो नेता कार्यकर्तालाई चाहिँ के शिक्षा दिन्छ भन्दाखेरि जाति जाति जुझाउनु, जाति फुटाउनु, कसैले राम्रो काम गर्दैछ भने विरोध गर्नु, कसरी हुन्छ सिधा सादालाई भ्रम छरेर सक्नु भन्ने उनीहरूको नीति नै हो के।
धरानको सन्दर्भमा हेर्नु भने त अहिले सबैभन्दा धरानको महानगरपालिकाको ठुलो आय स्रोत त श्रम संस्कृति पार्क हो नि। एक दिनमै 68देखि 70,000सम्म आम्दानी भइरहेको छ। यत्रो धरानको महानगरपालिकामा बजेट भित्रिँदै पनि कस्ता साथीहरूले चाहिँ विरोध गर्छ हौ सर?
त्यो नगर्नुपर्ने हो होइन। त्यो चाहिँ के हो भन्दाखेरि माथि पार्टीबारे परिचालित पार्टीको इसारा डिजाइनिङ पालन गर्नेहरूलाई म के भन्छु भने जति पनि एमाले, काङ्ग्रेस, माओवादीको जुन पार्टी चलाउनेहरू छ नि, उनीहरू एउटै हुन्, भित्री रूपमै एउटै हुन्। अनि उनीहरूको काम के हो, आफ्नो नेता कार्यकर्तालाई हामी जुझाउने काम पनि उनीहरूले नै गर्छन् है, मिलाउने काम पनि उनीहरूले नै गर्छन्। अनि जस्तै श्रम संस्कृति पार्कमा जुन एक किसिमको छ होइन, त्यहाँ पनि मुद्दा लगायो भन्नुहुँदैछ तपाईँले।
दिनमै हजारौँ हजारौँ पर्यटकहरू आउँछ।
अनि त्यसलाई चाहिँ के गर्दैछ भन्दाखेरि अब त्यसलाई चाहिँ सक्नुपर्छ है, त्यो हर्क साम्पाङलाई चाहिँ त्यहाँ नराम्रो बनाउनु पर्छ भनेर माथिबाट इसारा प्रयोग गरेका छन्। एमाले, काङ्ग्रेस, माओवादी धरानको विषयमा सबै एउटै भएका छन्। त्यो कारण
अनि तपाईँहरू जस्तो सामाजिक अभियन्ताले त बुलन्द आवाज उठाउनु पऱ्यो नि त सर। तपाईँले पनि देखिनँ अब सहकारी काण्ड पीडितहरूको उठाइराख्नु भएको छ, एकदम राम्रो छ। अहिले अन्तिमतिर म जोड्न चाहन्छु, तर यो धरानमा अहिले खाने पानी पिउने पानी भनेको त तपाईँ हाम्रै लागि हो, त्यस्तो प्रोजेक्टमा मुद्दा हाल्नु मिल्छ त?
हो मिल्दैन, त्यो गलत हो। सरकारले एक रुपियाँ बजेट दिँदैन, सरकारले एक रुपियाँ बजेट नदिएको कारणले गर्दाखेरि अब हामीले चाहिँ धराने जनताहरूले कुकामा चाहिँ श्रमदान गर्नु परेको छ। यो त राज्यलाई लाज हुनुपर्ने हो, श्रम हुनुपर्ने हो। तर के हो भन्दाखेरि अलिकति टाठा बाठा भनाउँदाहरू सबै पार्टीका दास र नोकर छन्। अनि उनीहरू यी शासकहरूले चाहिँ के बुझेका छन् भन्दाखेरि यिनीहरू भनेको हाम्रो नोकर हुन्, दास हुन्, यिनीहरू बोल्न सक्दैनन्, हामीले उठ भन्दा उठ, बस भन्दा बस, अनि यिनीहरूलाई त हामीले जे गर्दा पनि हुन्छ भन्ने एउटा सोच बोकेको कारणले गर्दा
धरान जस्तो सिटीको जनताहरू त सचेत हुनुपर्ने अब त 21औँ शताब्दीमा।
सचेत त छन् नै, तर पनि अझै पनि म के भन्छु भने 80% नेता कार्यकर्ताहरू टाठा बाठाहरू यी भ्रष्टकै दास र नोकर छन् कि उनीहरूकै सदस्य लिएर बसेका छन्।
सर मुद्दै हाल्ने भने त केपी ओलीले एमाले सरकारले अरबौँ खरबौँको टावरहरू बनाएर भित्रभित्र नीतिगत भ्रष्टाचार गरी गरी कालो धन उमा पनि स्विस ब्याङ्कसम्म नि लानु सकेको छ अरे नि।
यो
त्यस्तोमा चाहिँ किन धराने जनताहरूले नखोजेको?
यस्तो हो,
त्यो विरोधीले
धराने जनताहरूले खोज्ने भन्दा पनि देशको बौद्धिक बुद्धिजीवी विद्वान अनि देशमा वैकल्पिक शक्ति हुँ भन्नेहरूले खोज्नु पर्ने हो। तर उनीहरू सबै मैले अघि भनिहालेँ दास र नोकर छन्। अरू जनताहरू भनेको त बिहान बेलुका पेटको लागि काम गरिराखेका छन्, उनीहरूले यस्तो कुरा बुझ्दैनन् होइन। यसरी चाहिँ के हो भन्दाखेरि हामीलाई झुक्काउने ठग्ने काम चाहिँ यी शासकहरूले गरिरहेका छन्। यो ठुलो अपराध हो, यो ठुलो पाप हो भनेर म भन्छु।
कि श्रमदानमा र पार्कहरू निर्माण नगर्नु, बाटोघाटो नबनाउनु?
बनाउनु पर्छ, बनाउनु पर्छ। यी अपराधीहरूले चलाएको देशमा राम्रो काम गर्दा यसरी नै जनताले दुःख पाउँछ। त्यही कारणले यी अपराधीहरूलाई भोट दिनु हुँदैन, साथ दिनु हुँदैन। जुन सिंहदरबारमा छन् है, कुन भन्दाखेरि फेरि भन्नुहुन्छ एमाले, काङ्ग्रेस, माओवादी नै हो, यिनीहरू नै जिम्मेवार हुन्। ए नेता कार्यकर्ता चाहिँ परिवर्तनको निम्ति जिउ ज्यान दिएर लागेर लाग्छन्, तर उनीहरू चाहिँ के हो भन्दाखेरि उल्टो जनतालाई दुःख दिने, राम्रो काम गर्न नदिने, मुद्दा लगाउने। प्रहरी प्रशासन अदालत भनेको नि न्याय पाउनका निम्ति होइन, यो चाहिँ उनीहरूको सुरक्षाको निम्ति र तपाईँ हामीलाई दमन गर्नको निम्ति हो के। यो देशमा हजारौँले न्याय पाएका छैनन्, निर्दोष व्यक्तिहरू कति जेलमा छन् है। के हो, सिधा सादा लाटालाटी बोल्न जान्दैनन् है, अनि यता यो बोल भन्छ, यो बोल भन्छ, प्रमाण यो भन्छ, अनि लगेर जेलमा हुल्दिने, अनि उनीहरूले चाहिँ मान्छे मार्दा पनि जेलबाट निकाल्ने, त्यस्तो अवस्था छ के। त्यो कारणले
सर अब म तपाईँलाई अहिले तपाईँले सायद 2 महिना जति भयो होला यो धरना सुरु गर्नुभएको, अब जस होइन सहकारी पीडितहरूको बारेमा बुलन्द आवाज उठाउँदै हुनुहुन्छ राजेश सरको टिमले भानुचोकमा।
हो
2 महिना भइसक्यो तर तपाईँहरूले उथल पुथल ल्याउनु सक्नु भएन नि राजेश सर।
यस्तो हो, उथल पुथल भन्ने चिज भनेको यो के हो भन्दाखेरि एउटा ठुलो शक्ति लागेको छ। नेपाल सरकार चलाउने है, एमाले काङ्ग्रेसमै यसमा चाहिँ के हो लागि परेका छन्, उनीहरू नै यसमा चाहिँ सामेल छन्। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि हामीले उठाएको आवाजले उथल पुथल ल्याउन सक्दैन
सर सपोज मेरो 1 करोड पैसा खाइदिएको छ भने के म एमाले काङ्ग्रेस माओवादीको झोले भएर हिँड्छु होला त?
हो, हिँडिराखेकै छ अहिले। त्यही म भन्छु नि, यति हामी अन्धभक्त छ नेपालीहरू, यति बेकुप र गधै छ कि आफ्नै आमालाई आएर पार्टीका शीर्ष नेताहरूले बलात्कार गर्यो भने पनि रमाउँछ, हाँस्छ, त्यस्ता छन्।
केही प्रतिकार गर्दिनँ, छातीमा हात राखेर भन्नु है, छातीमा हात राखेर भन्नु।
सुन्नु, केही प्रतिकार गर्दैन अहिले। कोही म छातीमा होइन टाउकोमा राखेर भन्छु, अहिले धरानमा 30,000 भन्दा धेरै सहकारी पीडितहरू छन्, तर बोल्न सकेका छैनन्। किन भन्दाखेरि त सबै अलिकति टाठा बाठा भनाउँदा जति एमाले काङ्ग्रेस माओवादीको सदस्य लिएर बसेका छन्, भ्रम छरेका छन्।
सर तपाईँलाई म बिचमा फेरि प्रश्न दोहोऱ्याउन चाहन्छु, आमा भनेको त सबैभन्दा पवित्र, तपाईँले सरी चाहिँ भन्नुपर्छ होला, आमालाई पार्टीको शीर्ष नेताले बलात्कार गर्दा कता छोराले हेरिरहेको छ?
हो हेर्छ। अब सुन्नुहोस्, यहाँबाट के हुन्छ भन्दाखेरि हेर्नुहोस्, अस्ति नै पहिले हामीले चुनावमा उपनिर्वाचनमा चुनावमा जाँदै गर्दाखेरि हेर्नुहोस्, यी भ्रष्ट पार्टीको कारणले गर्दा आज हाम्रो छोराछोरीको भविष्य बिग्रो। हामीले त यिनीहरूलाई भोट दिन पर्यो भने त हामीले त हाम्रो बुढी औँलाको औँला काटेर फाल्दा पनि हुन्छ, किनभने हाम्रो छोराछोरीको भविष्य बिगार्यौँ भनेर भनेको कि एकजनाले के भन्नु, बिग्रोस् बरु मेरो औँला काटेर फाल्छु तर म त्यही पार्टीलाई भोट दिन्छु भन्नेहरू छन् क्या। त्यो कारणले गर्दाखेरि अहिले जति पनि छन् टाठा बाठा भनाउँदाहरू सबै भ्रष्ट पार्टीको दास र नोकर भएर बसेका छन्। उनीहरू बरु दिनका लागि तयार छन् है, तर गरिबलाई 1 रुपियाँ दिनका लागि तयार छैन। यी अपराधी पापीहरूलाई लाखौँ करोडौँ दिनका लागि पनि तयार छन्। यो अपराध गरिरहेको छ। हिजो हेर्नुहोस्, यो सहकारीको लुटतन्त्र भनेको 52 सालदेखि सुरु भएको रहेछ। अहिले 60, 70, 81, 80, 81 साल भएछ। हिजोबाट बोल्दै बोल्दै आवाज उठाउँदै आएको भए, लुटतन्त्रको विषयमा बोल्दै आवाज उठाएको भए आज यो हालत हुने थिएन के। आज हामी सहेर बस्दैछौँ, भोलि हाम्रो छोरा नाति सन्ततिलाई पनि यिनीहरूले लुटेर खाइरहनेछन्। त्यो कारणले गर्दाखेरि राजेश खिम्दुङले एक्लै भए पनि भानुचोकमा आवाज उठाइरहन्छ। उनीहरू आउनुपर्छ भन्ने आवश्यक छैन। मैले त के भन्छु भने सहकारी पीडितहरूलाई 30,000 भन्दा धेरै छन्, लु कमसेकम दिनमा 400-500 1000 उपस्थित भइदिनु भन्दाखेरि सबैलाई पार्टीको डरले लुकेर बसेका छन्। त्यो कारणले यो देशमा परिवर्तनको निम्ति उथल पुथल तपाईँले भने जस्तो हुन सक्दैन।
सर तपाईँहरूले यति धेरै राम्रो काम गर्दै हुनुहुन्छ अहिले, म किनभने अब पार्टीको पत्रकार होइन, जे सत्य तथ्यमा पैसामा नबिक्ने पत्रकार भएको हैसियतले भन्छु, जसको पनि खिच्छु पत्रकारिता इथिक्सभित्र रहेर, त्यो मेरो आफ्नो व्यक्तिगत कुरा हो, अरूले के गर्छ कसो गर्छ मलाई सरकार भएन।
हो हो
पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ भनेर तपाईँहरूले अब धरना बसिरहँदा पनि एक थरीले चाहिँ भन्छ कि फेरि एक थरी जमातले भन्छ राजेश खिम्दुङको टिमले चुनावी प्रचार प्रसार गरिरहेको, यो सहकारी धरना नाम मात्रै हो तर चुनावको लागि चाहिँ उहाँहरूले एजेन्डा बनाएको भन्दै हुनुहुन्छ।
अब उनीहरूलाई चुनावी एजेन्डा लाग्दो रहेछ, तर लुटेर खाएको चाहिँ हो कि होइन अरे त भन्ने हो कि यो भ्रम हो कि।
मैले चाहिँ के भन्छु भन्दाखेरि चुनावी एजेन्डा भनेको त चुनावको बेलामा हुन्छ के। यो चाहिँ के हो भन्दाखेरि यी लाटालाटी सिधा सादा समुदाय छन्, यिनीहरूलाई चाहिँ यसरी नै भ्रम छरेर चाहिँ आन्दोलनबाट रोक्नुपर्छ, आन्दोलनमा निस्किनु दिनु हुँदैन भनेर टाठा बाठाले चाहिँ ती सहकारी पीडितहरूलाई चाहिँ उल्लु बनाएको। यो माथिको डिजाइनिङहरू। अब यिनीहरू सबै सडकमा निस्क्यो भने त हामीलाई खत्तम बनाउँछ।
माथिको भन्नाले प्रश्न बताइदिनु है।
सिंहदरबारको इसारामा नै यो भइरहेछ। किन भन्दाखेरि सिंहदरबारदेखि हरेक टोल टोल हरेक गल्ली गल्लीमा त एमाले काङ्ग्रेस माओवादीको सदस्य छन्, उनीहरू त एउटै हो।
सिंहदरबार
अनि अब राजेश खिम्दुङले गरिरहँदा चाहिँ यसलाई चाहिँ भ्रम छर्न सकिएन भने सहकारी पीडितहरू सबै उठ्यो भने हामीलाई सखाप बनाउँछ भनेर चाहिँ अरू कुनै ठुलो गल्ती बेचेन। राजेश खिम्दुङले सिमाना बेचेको हो र राजेश खिम्दुङले असमान सन्धि सम्झौता गरेको हो र राजेश खिम्दुङले के हो भन्दाखेरि जनतालाई लुटेर खाएको हो र? होइन नि त। अनि के हो भन्दाखेरि अहिले चाहिँ यस्तै किसिमको भ्रमहरू छोडेर चाहिँ उनीहरू चाहिँ डराएर बसेका छन् है। चुनावी एजेन्डा होस् कि नहोस्, उनीहरूलाई भोट मलाई दियोस् कि नदियोस् मतलब छैन, तर आफ्नो अधिक जुन पाउँदरको निम्ति यी ठगहरूको विरुद्धमा बोल्न सक्नुपर्छ भनेर चाहिँ मैले चाहिँ एउटा भानुचोकमा चाहिँ एउटा मैले धरना दिइराखेको छु भनौँ न। र पीडितहरू सबै आउनुहोस् र तपाईँहरू बोल्नु सक्नुहुन्छ।
तपाईँहरूको यो धरना तुहेर जाँदैन नि, हराउँदैन।
हराउँदैन, जबसम्म जनताको पैसा फिर्ता गर्दैन तबसम्म यो आवाज उठिरहन्छ युगौँ युगसम्म।
तपाईँ राजेश सर एक्लैले बुलन्द आवाज उठाएर कहिले सुन्ने? जनताहरूले किन साथ दिएन?
अब जनतामा चेतनाको विकास नभएर बिस्तारै चेतनाको विकास हुँदै जाँदैछ, जनताहरूले साथ दिन्छन् नै भन्ने मलाई आशा छ।
अन्तिममा जाँदा जाँदा 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सारा म 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने अब सही र सत्यको पक्षमा उठ्नुपर्छ, यी भ्रष्टहरूलाई सबैले त्याग्नुपर्छ। र तपाईँहरूलाई कस्तो लाग्यो मेरो विचार एउटा लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।